यो राजेन्द्र लिङ्देन र कमल थापाको चाहिँ के हो त?
अब राजेन्द्र लिङ्देन यी दुईटा पार्टीमा चाहिँ जस्तो भन्नु न, एमाले, माओवादी र चाहिँ तपाईँको काङ्ग्रेसमा चाहिँ नेतृत्व फेरिने मैले देखिनँ।
खानपिनकै हो यो पनि खानपिनकै हो।
काङ्ग्रेसमा पनि फेरिँदैन, माओवादीमा त फेरिँदै फेरिँदैन, अनि एमालेमा पनि फेरिँदैन। एउटा झिनो आशा चाहिँ राप्रपामा राजेन्द्र लिङ्देनले एउटा नयाँ पुस्ताको नामबाट कमल थापालाई च्यालेन्ज दिए। अब एउटा अहिलेसम्म जम्मै पार्टीका बाहुन र छेत्री मात्रै पार्टीका अध्यक्ष हुने जुन प्रणाली थियो, त्यो प्रणालीमा जुन तपाईँको राजेन्द्र लिङ्देनले चुनौती दिए, त्यो चाहिँ तपाईँको यो चाहिँ एउटा लिम्बूको छोरो, जनजातिको छोरो पनि नेपालको पार्टीको अध्यक्षमा कमसेकम प्रतिस्पर्धा त गरे, त्यो पनि कमल थापासँग। कमल थापा भनेको त अर्को के हो भने एकदलीय तानाशाही हो। र अहिले कमल थापासँग यति ठुलो विद्रोह त्यो पार्टीमा छ, पैसा अथाह छ कमल थापासँग, तर कमल थापाले यो पार्टी सिद्ध्यायो र कमल थापाकै कारणले नेपालमा हिन्दू धर्म आउँदैन र कमल थापाकै कारणले नेपालमा तपाईँको चाहिँ राज संस्था आउँदैन भन्ने धेरै ठुला मान्छेहरू छन्। र यो अहिले राजेन्द्र लिङ्देनले चुनाव जिते भने चाहिँ के हुन सक्छ भने यो जुन हिन्दू धर्म, राजा, सङ्घीयताको विरोधी अर्थात् यो काङ्ग्रेस, एमाले, माओवादीका बाहेकका अर्को एउटा वैकल्पिक शक्ति बन्नुपर्छ भन्ने शक्ति बन्न सक्ने सम्भावना हुन सक्छ। र हाम्रो नेपालका लागि नेपाली पार्टीले पनि हामीले राजेन्द्र लिङ्देन र धवल शमशेरसँग हामीले कुरो गरेका छौँ, उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ र उहाँहरूको हाम्रो सहमति के छ भने उहाँहरूले चुनाव जित्नुभयो, उहाँ र हामी बिच र अरू यो खालका मान्छेको बिचमा हामी फेरि वार्ता गरेर कुनै एउटा एकताको चाहिँ अवस्थामा पुर्याउँछौँ। उहाँहरू चुनाव हार्नुभयो भने फेरि उहाँहरू के हो भने नेपालका लागि नेपालीमा एउटा चाहिँ त्यहाँका असन्तुष्ट मान्छे जति जम्मै लिएर फेरि नेपालका लागि नेपाली पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सहमति छ। अब अहिले हामीहरूले राजेन्द्र लिङ्देन र धवल शमशेरले चुनाव जिते भने अनि चाहिँ नेपालमा हिन्दू धर्म र राज संस्था आउने सम्भावना बढ्छ, वैकल्पिक शक्ति बढ्छ। कमल थापाको चाहिँ के हो भने उनी चाहिँ यो दुईटा छ। कम्युनिस्टलेमा गरिब सकिए भने कम्युनिस्टको पार्टी सिद्धिन्छ, मानौँ न एकछिनलाई। कम्युनिस्टको भोटर भने त गरिब हो, गरिबी उन्मूलन भयो, जम्मै नेपाली धनी भयो भने कम्युनिस्टको राजनीति सिद्धियो, जिरो। अनि कम्युनिस्टले के गर्छ भने तँलाई धनी बनाइदिन्छु भन्छ, तर गरिब बनाएर कुदाइराख्छ। धनी चाहिँ बनाइदिन्छु भन्छ, तर धनी बनाउँदैन, धनी बनाइदिन्छु मात्रै भन्छ। कमल थापाको पनि के रहेछ भने नेपालमा राज संस्था र हिन्दू राष्ट्र ल्याउँछु भन्छ, तर ल्या भन्दै त कमल थापाको व्यापार त सिद्धियो नि। त्यसैले कमल थापाकै कारणले नेपालमा राज संस्था र हिन्दू राष्ट्र आउँदैन। यिनले गाई बेचेर गाईको सुकुटी खाए। हिजो संविधान सभामा 26 सिट आएका बेलामा नेपाली जनताले यिनी धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्रको संविधानमा सही गरेर गाईको के हो भने सुकुटी खाए भनेर देशभरिका जनताको यिनलाई आरोप छ। त्यसैले यो एउटा नयाँ पुस्तान्तरण राजेन्द्र लिङ्देनले जिते भने एउटा के हो भने छेत्री बाहुन बाहिर भन्दा बाहिरको जनजाति मान्छे पनि पार्टीको अध्यक्ष हुन्छ। र यहाँ चाहिँ के हो त भन्दाखेरि एमाले र काङ्ग्रेसमा जस्तो जुन चाहिँ हैकमवादी र लु एकदम सर्वसम्मत बनाउने छ नि, त्यो सर्वसम्मत नभएर एउटा स्वच्छ खालको प्रजातान्त्रिक प्रक्रिया चाहिँ वास्तवमा यो पार्टीमा पनि हुन्छ। र यो पार्टीमा चाहिँ जिल्ला स्तरीय कुनै चाहिँ भेला हुँदाखेरि अथवा चुनाव हुँदाखेरि मारपिट भएको, गोली चलाएको त्यो देखिएन। त्यसैले यी बरु प्रजातान्त्रिक रहेछन् है। प्रजातन्त्रको सबभन्दा बढी ढ्वाङ्गी दिने प्रचण्ड र केपी शर्मा ओली एमाले यी त प्रजातान्त्रिकै होइन छन्, यी तानाशाही पार्टी रहेछन् यो उत्तर कोरिया खालका। काङ्ग्रेसको त पैसाको प्रतिस्पर्धा हो, पैसा चाहिँ के भने शेरबहादुरसित खरबौँ पैसा छ। त्यसैले हामीहरूले र राप्रपासँग र अहिले भनौँ न राजेन्द्र लिङ्देनले जिते राप्रपा भने पनि राप्रपा हाम्रो बिचमा सैद्धान्तिक केही फरक छ। फेरि उनको चाहिँ उनीहरूको पार्टीको दुईटा मात्रै कुरो के भन्छन् भने राजासहितको हिन्दू राष्ट्र, त्यो मात्रै हो त समस्या नेपालको। राजा पनि आइदिए, हिन्दू राष्ट्र पनि आएकै स्वर्ग हुन्छ हुँदैन। हामी के भन्छौँ भने यो प्रणालीमा समस्या छ है, संविधानमा समस्या छ। यो संविधान यो व्यवस्थामा पुनरावलोकन हुनुपर्छ।
राजा हुनुपर्छ, संवैधानिक प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो धारणा। यो राप्रपा भन्दैन। राप्रपाले यही 886 संसद, यो चाहिँ 144 मन्त्री मान्छ, हामी मान्दैनौँ। हामी के भन्छौँ भने 100 देखि 120 संसद राखौँ, 11 जना मन्त्रीमण्डल बनाऊ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ र संसदलाई चाहिँ मन्त्री बनाउन प्रतिबन्ध लगाऊ र यो तीन चाहिँ तहको जुन सङ्घीयता छ बिचको सङ्घीयता चाहिँ हटाऊ भन्ने हाम्रो। र अर्को एउटा चाहिँ नेपालको सबभन्दा ठुलो समस्या भ्रष्टाचार। पञ्चायतमा पनि थियो, पछि चाहिँ 47 सालको संविधानवालामा पनि आयो, गणतान्त्रिकमा त झन् कहाँ पुग्यो कहाँ पुग्यो। जबसम्म यो धमिराको रूपी रोग निको पार्न सक्नुहुन्न नेपालको विकास हुँदैन। राप्रपाले चाहिँ यो कुरो बोल्दैन। अब भोलि धवल शमशेर र राजेन्द्र लिङ्देनले बोले भने चाहिँ हामी बिचमा वार्ता गरेर पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन अब यसैमा जोडिन्छ। अदालतको अहिले हडताल, त्यहाँ पनि व्यापक प्रश्न उठिरहेको छ। अहिलेसम्मका न्यायाधीश र वकिलको सम्पत्ति छानबिन हुनुपर्छ। अदालत भनेको त पैसा कमाउने माध्यम हो, यहाँ पनि यही पैसाकै खेल हो। तिमीले 4 वर्ष तिमीले त जम्मैलाई सिद्ध्याइदियौ, हाम्रा त के हो भने आन्ध्रामा तपाईँको दुध पनि पर्न पाएन, हाम्रा आन्ध्रा सुके। अब 3 वर्ष भयो, अब भ्रष्टाचार गरे पैसा कमाएर अब बन्दोबस्त गर्न जाऊ, बाँकीलाई भ्रष्टाचार गर्न देऊ भन्ने आन्दोलन हो यो। म त यो आन्दोलनको विरुद्धमा छु। तर यो आन्दोलनले एउटा सकारात्मक के हो भने यसले अब नेपालको न्याय प्रणाली र यो संविधान र यो व्यवस्था र यो पार्टीलाई समाप्त पारो। कार्यपालिका चलेको छैन, व्यवस्था ज्ञापन चलेको छैन, न्यायपालिका चलेको छैन, सबलाई चाहिँ पार्टीका चाहिँ तपाईँको अधिवेशनका नाममा पिकनिक खान र 7 स्टार कम्युनिस्ट पार्टीको चुनाव के अरे निर्वाचन गर्ने ठाउँ 5 स्टार होटेल होइन, 7 स्टार। पैसा कहाँबाट आयो? त्यसैले हामी त के भन्दैछौँ भने यी जम्मै राजनीतिक पार्टीको सम्पत्ति पनि छानबिन हुनुपर्छ।
पैसा उठाए कार्यकर्ताले, 8 लाख कार्यकर्ता सङ्गठित छन्, एक एक सय दुई दुई सय उठाए यसो भन्दैछन्।
होइन, देखाउनु पैसा होइन, एक एक सय दुई सयले उठाउँदैन, होइन होइन, त्यो देखाउने त हात मात्रै हो यो। भन्नुहोस् त, त्यो भोटिङ मेसिनलाई मात्रै 50 लाखको कन्ट्र्याक्टर छ, भोटिङ गर्ने ठाउँ 50 लाखको त तपाईँको त्यो स्टेज भयो, अनि त्यो तपाईँको चाहिँ त्यत्रा 2300 कि 2500 मान्छेलाई त्यो तपाईँको सौराको पर्यटन स्तरको होटलको खाना बस्न चिया नास्ता कहाँबाट आउँछ? बयान गरौँ न, छानबिन गरौँ न। त्यो कार्यकर्ताले दिएको भए त दिएको होला, पार्टीका खातामा पैसा गयो होला, त्यो पार्टीले ती होटेललाई चेक काटेर दियो होला, कति आयो कति त्यो छानबिन गरौँ। त्यसले हामी के भन्छौँ भने यी हरेक पार्टीको सम्पत्ति छानबिन हुनुपर्छ। पार्टीको स्रोत के? भ्रष्टाचारको स्रोत त होइन। अधिवेशन भने त भ्रष्टाचारको यो देशभरिका कार्यकर्ताले यत्र हजार हजार बस एउटा जिल्लाले लिएर आउँछ, ती बसका पैसा कहाँबाट आए? यो जम्मै जबसम्म तपाईँको पार्टी सफा गर्नुहुन्न नि, पार्टीबाट देश हो नि, नेताबाट हुने नि। नेता पनि सफा छैन, भ्रष्टाचारमा संलग्न छ, पार्टी पनि सफा छैन, भ्रष्टाचारमा संलग्न छ, व्यवस्था भ्रष्टाचार उन्मुख छ, भ्रष्टाचारीलाई काहीँ पनि कारबाही हुँदैन। हेर्नुहोस्, ललिता निवासको यो अहिलेको चाहिँ अदालतको हडतालभित्र ललिता निवास पनि छ र अहिले हुँदै हुँदै के गरेछन् भने ललिता निवासको मुद्दा चोलेन्द्र शमशेरले निसुमा राखेका, अब अहिले नियावली बनाउँदा अब निसुमा राखेका मुद्दा पनि फेरि सुनवाई हुने। माधव नेपाल र बाबुराम भट्टराईले चोलेन्द्र शमशेरले यो मुद्दा हराउने भए भनेर अहिले सर्वोच्च 8 नियावली जुन 19 जना बाँकी न्यायाधीशले बनाएको नियावलीमा निर्णय सुनाउन राखेका मुद्दा पनि निर्णय सुनाउन नपाउने, अब त्यो मुद्दा आएर फेरि चाहिँ के हो भने गोला प्रथामा हालेर अनि यो मुद्दा फैसला हुनुपर्ने भनेपछि यो के हो भने ललिता निवासवाला झगडा हो यो। त्यसैले यसले के हो भने यो अधिवेशन हेर्नुहोस्, यो जम्मै घटनाक्रम हेर्नुहोस्, यो व्यवस्था असफल भयो। व्यवस्था मात्रै असफल भएन, पार्टी पनि असफल भयो, नेता पनि असफल भयो, संविधान पनि असफल भयो। अब तिनटैको विकल्प खोज्नुपर्छ भन्ने हामी चाहिँ नेपालका लागि नेपाली पार्टीको धारणा। र अर्को एउटा दुईटा लाइनमा हिँड्नुपर्छ अब पार्टी। एउटा आन्दोलनबाटै विकल्प निकाल्नुपर्छ यो व्यवस्थाको विरुद्धमा। आन्दोलन बेगर निर्वाचनबाट सम्भव छैन र निर्वाचन लड्दा पनि यो संविधानमा फ्याँक्छु, यी नेतालाई जेल हाल्छु पञ्चायतकालदेखि अहिले पार्टी र तपाईँको नेताको जम्मैको छानबिन गर्छु भन्ने नारामा हामी निर्वाचनमा जानुपर्छ। यो कुरो राजेन्द्र लिङ्देन र धवल शमशेर जिते भने, कमल थापा जिते भने हाम्रो वार्ता हुँदै हुँदैन। कमल थापा यो लाइनमा छ, यो होइन, ऊ चाहिँ के हो भने यसको होइन, कमल थापा यो देशका हिन्दू धर्म र राजाका लागि सबभन्दा ठुला दुश्मन हुन्।
किन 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 त्यस्तो पूर्वाग्रह? कमल थापासँग किन पूर्वाग्रह?
किन? राजाका पालामा गृहमन्त्री र राजालाई उठाएर यो अवस्थामा पुर्याउने मान्छे कमल थापा सारथी हुने। आफ्ना हातमा लगाम हुँदा त राजा बचाउन नसक्नेले 25 सिट आएको उनको आफ्नो गलत परिणामको कारणले जिरोमा पुर्याइदियो। राजेन्द्र लिङ्देनको भोट भनेको चाहिँ तपाईँको एमालेको भोट हो। यिनले राम्रो गरे त, राम्रो गरे भए त हिन्दू धर्म राजावाला मान्छे जम्मै राप्रपामा जानु पर्थ्यो। अहिले पनि 20-25 वर्ष के हो भने यो राप्रपाको अध्यक्ष भएर गरेका छन्। यिनलाई राजनीतिक पार्टी त पैसाको माध्यम हुँदो रहेछ, जम्मैबाट पैसा खाने, त्यो पैसाको हिसाब देखाउनु नपर्ने, राप्रपाको पनि हिसाब चेक गर्नुपर्छ। यी राप्रपाको कमल थापा लगायतका मान्छेको मैले भने नि पञ्चायतकालदेखि यी त दुईतिरबाट समिन्छन्, पञ्चायतकालको हिसाबबाट पनि समिन्छन्, 46 साल पछाडिको नेतृत्व गर्ने हिसाबबाट पनि सकिन्छ। जबसम्म यो भ्रष्टाचारी रूपी पार्टी नेता र उच्च ओहदाका मान्छे तपाईँ राख्नुहुन्छ, जस्तो सुकै बनाउनुहोस्। अहिले
राजेन्द्र लिङ्देनले प्रतिस्पर्धामा आफू जित्ने आधार के छ त बताउनुहोस् त, तपाईँले देखेको।
पहिलो मैले के मैले पहिलो
किनभने राजेन्द्र लिङ्देनले जित्न सक्छन्, राजेन्द्र लिङ्देनले जित्छन् भन्ने तपाईँको जुन निष्कर्ष छ नि, यसको आधार के हो?
मेरो दुई तिनवटा छ।
राजेन्द्र
एउटा के छ भने कमल थापाले हिजो संविधान सभामा एउटा संसद सदस्यको 1 करोड खाएको भन्ने कुरो हरेकलाई थाहा छ। धर्मनिरपेक्षको संविधानमा सही गरे अनि चाहिँ राजा र धर्म चाहिँ राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु भन्ने पार्टीले संसारको सबभन्दा उत्कृष्ट संविधान मैले बनाएँ भनेर त्यो संविधान कार्यान्वयन गर्ने मन्त्रालयमा गए र यिनलाई मन्त्री चाहिँ भनेपछि जसले दिए पनि खाने, प्रचण्डको मन्त्री पनि खान जाने, शेरबहादुरको मन्त्री पनि खान जाने, केपी शर्मा ओलीको मन्त्री पनि खान जाने, अहिले हालसालै अगाडि त रामबहादुर थापालाई यिनीहरूले भोट हाले। त्यो कुरो राप्रपामा यति ठुलो असन्तुष्टि छ। त्यो कारणले एउटा मैले राप्रपाको असन्तुष्टि, मान्छे फेरि परिवर्तनको लाइनमा हुन्छन्। दोस्रो चाहिँ राप्रपामा युवा जन, यो कमल थापाले चलान भएन भन्ने जमातले जुन युवा जनशक्ति जुन चाहिँ राजेन्द्र लिङ्देन, त्यस पनि के हो भने जनजातिको उनको थप प्लस पोइन्ट। तेस्रो प्लस पोइन्ट चाहिँ उसको पशुपति शमशेर राणाले र प्रकाश चन्द्र लोहनीले उसलाई चाहिँ राजेन्द्र लिङ्देन र धवल शमशेरलाई समर्थन गर्नु। तेस्रो पनि म गाइँको यहाँ के सुन्दैछु भने कमल थापा र राजाको बिचको सम्बन्ध राम्रो छैन, राजालाई सँग कमल थापाको भेटघाट छैन। उनले राजा दमकमा भएका बेला राजालाई भेट्नका लागि गए, बरु राजाले सामान्य कार्यकर्तालाई भेटेर कमल थापालाई भेटेनन्। र अहिले दरबार पनि राजेन्द्र लिङ्देनको पक्षमा छ। यो कमल थापाबाट पार लागेन, हिन्दू धर्म र राज संस्था आउँदैन र यिनले नै दरबारलाई धोका दिएको कारणले भनेर दरबार पनि राजेन्द्र लिङ्देन र चाहिँ धवल शमशेरको पक्षमा देखिन्छ। र यिनले संरचना कस्तो मिलाए भने पूर्वबाट एउटा जनजातिको अध्यक्ष उठ्ने, पश्चिमबाट चाहिँ के हो भने धवल शमशेर महामन्त्री उठ्ने र सायद अरू संरचना पनि त्यसरी मिलाएका हुनुपर्छ मेरो अन्दाजमा। र धेरै मान्छे कमल थापा हुन्जेली चाहिँ यो हिन्दूवादी राजावादी यी सङ्गठनहरू कमल थापासित कुरो नै गर्न चाहँदैनन्। राजेन्द्र लिङ्देन आए भने चाहिँ यो वार्ता के हो भनेको आइस ब्रेक हुन्छ। त्यसैले यो एउटा के हो भने वैकल्पिक शक्ति बन्छ भन्ने धेरै मान्छेलाई आश छ। अब होइन कमल थापाकै कार्यकर्ता हुन्, फेरि राजेन्द्र लिङ्देन पनि कमल थापाकै बुद्धिमा चले भन्दै त यिनी पनि डुब्छन्। तर एउटा उदार खालको लिएर जम्मैलाई समेट्ने र सिद्धान्तमा पनि परिवर्तन गर्ने, यो जो छ नि यो ठगी खाने सिद्धान्त, हिन्दू धर्म र राजा मात्रै भनौ, हिन्दू धर्म र राजा मात्रै समस्या हो र नेपालको समस्या त भ्रष्टाचार हो, समस्या त संविधान हो, समस्या यी ती नेता हुन्, समस्या यी पार्टी हो। यो समस्यामा जानु पर्यो। अब कम चाहिँ राजेन्द्र लिङ्देनसँग हाम्रो कुरो हुँदा चाहिँ उनी जम्मै समस्यामा म ओपन हुन्छु, तपाईँहरूसित सल्लाह गरेरै हामी जान्छौँ। र हामी पनि चाहिँ तपाईँको लिङ्देनले जितियोस्, जिते एउटा के हो भने वार्ताको क्रम अगाडि बढ्थ्यो, एकीकरण हुने अथवा सहकार्य हुने र आन्दोलनमा जाने परिस्थिति खडा हुन्थ्यो भन्ने पक्षमा हामी पनि छौँ।
ठ्याक्कै यो महाधिवेशनका चर्चाहरू यी भए। तपाईँले अर्को एउटा गम्भीर कुरा गर्नुभयो क्या, काङ्ग्रेसमा नेतृत्व परिवर्तन सम्भव छैन, यो कसरी भन्दै हुनुहुन्छ?
छैन। यो कसरी भन्दैछु भने काङ्ग्रेस भनेको पैसाको पार्टी, विदेशीको एजेन्ट पार्टी। अहिले शेरबहादुर भनेका एमसिसी पास गर्ने मान्छे, र अघि मैले कमल थापा हार्नेमा चाहिँ यीमा जोडिहाल्छु, ऊ इएमसिसीका समर्थक कमल थापा, लिङ्देन एमसिसीको विरोधमा छ। अहिले नेपाली जनता एमसिसीको विरोधमा भएका कारणले पनि कमल थापा एमसिसीको समर्थक भएको कारणले पनि चुनाव हार्ने। अब शेरबहादुर देउपा एमसिसीको प्रवर्तक, एमसिसी बापत यति ठुलो पैसा नेपालमा आएको छ र काङ्ग्रेसले खाएको छ, र शेरबहादुर देउपाको बिहा नै अमेरिकन राजदूतले गरिदियो आर्जु देउपासँग। हिजो सत्तामा नहुँदा चाहिँ यिनी आन्दोलन गर्ने पैसा छैन भन्थे, अब यिनकामा अरबौँ पैसा छ। काङ्ग्रेस भनेको पैसाको पार्टी हो। पैसाको पार्टी भएको कारणले र विदेशी समर्थन यिनको भएको कारणले अरूले नच्याए पनि हुन्छ। अब एमालेको त आजभोलि रिजल्ट आउला, माओवादीको त त्यो रिजल्ट आउटै छ रहेछ। प्रचण्डलाई जिन्दगीभरि त्यो त कोरियाको उत्तर कोरिया जस्तै हो चाहिँ माओवादी त। त्यसैले काङ्ग्रेसले त शेरबहादुरको विकल्प छैन, जित्दै जित्दैनन्, किन पैसा उनीसित मात्रै छ। को उठ्छ त्यसमा पनि त्यसले तय होला। अब यसमा चाहिँ मित्र राष्ट्रको कुरो पनि आउँछ, तर म अहिलेसम्मको परिस्थिति हेर्दा शेरबहादुरको विकल्प काङ्ग्रेसमा निस्केला जस्तो मलाई लाग्दैन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। बालकृष्ण सर, धेरै महाधिवेशन केन्द्रित कुराहरू पनि भए। अब तपाईँहरूको पार्टी चाहिँ के योजना हो त? अरूका पार्टीको विचार विमर्श मात्रै गर्ने हो कि तपाईँहरूको पनि महाधिवेशन गर्ने हो कि के हो त तपाईँहरूको अवस्था?
होइन, हामी गर्छौँ। पहिले हामी अहिले देशभरि सङ्गठनको रूपमा छौँ। अरू पार्टी र हाम्रो पार्टीको बिचमा चाहिँ हामीले फरक के गर्यौँ भने हामीहरूमा एउटा सबभन्दा माथिल्लो बढी धर्मसभा छ। देशभरिका हिन्दू, बुद्ध, किराँत धर्मका गुरु हामीसित छन्। अब अहिले पर्सि 17 गतेबाट कास्कीको पलासेमा हामी यज्ञ गर्दैछौँ हाम्रा धर्मसभाका गुरुजनहरूबाट। त्यो यज्ञ हामी त्यहाँ सुरु भएपछि देशभरि 100वटा ठाउँमा हामी हिन्दू धर्म स्थापनार्थ, नेपालमा राज संस्था स्थापनार्थ र नेपालमा भ्रष्टाचारको समाप्तका लागि हामी यज्ञ गर्छौँ। त्यो यज्ञबाट सङ्गठन विस्तार हुन्छ र सायद म पनि पोखरा भोलि जान्छु होला, त्यहाँ पोखराको जिल्ला समिति बन्दैछ, त्यो जिल्ला समितिको उद्घाटनमा बनाउनका लागि म पुग्दैछु। त्यसैले हामी सङ्गठन विस्तारमा छौँ। हामी र चाहिँ के लाइनमा छौँ भने अब नेपालमा धर्मयुद्ध लड्नुपर्छ। महाभारत र कौरवको लडाइँ, कौरव धेरै थिए, पाण्डव कम थिए। पाण्डवसित सत्य थियो, कौरवसित असत्य थियो, अन्याय थियो। अहिले पनि नेपालमा कौरवको भूमिका चाहिँ यी पार्टीहरूले गरिरहेका छन्। कौरवको भूमिकाबाट पाण्डवको भूमिकामा ल्याउन हामी राप्रपालाई कोसिसमा छौँ। अब यी कौरववाला त हामी त पाण्डव थोरै हुन्छ नि, पाण्डव त हामी थोरै छौँ तर सशक्त छौँ। देशभरि गुरुजन आउनुभएको छ। अरू चाहिँ तपाईँको माओ र लेनिन र गान्धीको फोटो बोकेर हिँड्छन्, हामी चाहिँ पृथ्वीनारायण शाहको फोटो बोकेर हिँड्छौँ। हामीले के भन्छौँ भने यो देशलाई अगाडि बढाउने एउटै सिद्धान्त भनेको पृथ्वी पथ हो। त्यो पृथ्वी पथले मात्रै यो देश जोगाउँछ। र अघि मैले भने हाम्रा नेपालका लागि नेपाली पार्टीका घोषित धारणा छन्। हामी भ्रष्टाचारमा भएका पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारीको सम्पत्ति छानबिन, त्यो पैसा आएकोबाट गरिबी निवारणमा खर्च। त्यसरी गर्दा 12-15 वर्षको बजेट हामी निकाल्छौँ। शेरबहादुरकोबाट 1 वर्षको निकाल्छौँ, प्रचण्डकोबाट 1 वर्षको बजेट निकाल्छौँ, खड्गौलीबाट 1 वर्षको बजेट निकाल्छौँ, कमल थापाबाट पनि निस्किन्छ। यिनले पनि यति ठुलो भ्रष्टाचार गरेका छन् नि। हामी चाहिँ समस्या देशको सबभन्दा ठुलो केलाई मान्छौँ भने भ्रष्टाचारलाई मान्छौँ।
तपाईको शरीरमा रोग हुन्जेली तपाईको शरीर स्वस्थ हुँदैन। देशको रोग भनेको के हो भन्दाखेरि भ्रष्टाचार, जसको कारणले अहिले अदालत बन्द भएको छ। लिने र खाने दुवै दोषी हुन्, पृथ्वीनारायण शाहको दिव्य उपदेश। अहिले हाम्रा बालका वकिल साहब के भन्छन् भने दिने चाहिँ दोषी होइन, खाने मात्रै दोषी। शेरबहादुर देउपालाई चाहिँ यी बारका वकिल बिन्ती पत्र हाल्न जान्छन्। शेरबहादुर देउपा सबभन्दा बढी भ्रष्टाचार, प्रचण्ड सबभन्दा बढी भ्रष्टाचार, यिनीहरूको चाहिँ काना यिनीहरूले बोकेर हिँडेका छन्। अनि चाहिँ के हो भने काल्पनिक कुरा ल्याएर हमाल माघे मन्त्री प्रधान न्यायाधीशले खाए भने छानबिन गर्नु त किन राजीनामा दिएर भ्रष्टाचार गरेका छ भनेर जोगाउँछौ। प्रचण्डले चाहिँ पुष्पकमल दाहालले बाबुरामको भनाइअनुसार 34 अरब खान मिल्ने क्यान्टोनमेन्टमा, यी हाम्रा कानुन व्यवसायी साथीलाई थाहा नहुने, अनि एनसेलमा 72 अरब भ्रष्टाचार गर्न हुने, ओम्नीमा भ्रष्टाचार गर्न हुने, र अहिले अदालतको हडतालले अदालतलाई कठपुतली बनाउने र नेपालको न्याय अदालतको स्वतन्त्रता समाप्त पार्ने र अदालतलाई चाहिँ के हो भने एउटा चाहिँ के हो भने भूमिगत गिरोहले चलाउने जुन कोसिस हुँदैछ। हिजो यो काम सेनामा पनि भयो, माओवादीले गरो, रुकमाङ्गत कटुवालको चट्टानी अडानले सेना बच्यो। अहिले पनि चोलेन्द्र शमशेर बेठिक ठिक भन्दिनँ म, मिसिन खराब भएपछि अहिले हाम्रा कानुन व्यवसायी केही मित्रहरू चाहिँ के भन्दैछन् भने मिसिन चाहिँ ठिक, चोलेन्द्र शमशेर चाहिँ बेठिक, चोलेन्द्र शमशेर बनाउने मिसिन बेठिक हो। हामी इट्टा बाङ्गो निस्को भने इट्टा बनाउने साँचो फेरौँ भन्नेमा छौँ। साँचो त्यही भएपछि अर्को चाहिँ चोलेन्द्र साममा ठाउँमा होलेन्द्र आएर प्रधान न्यायाधीश होला, साँचो त त्यही हो नि, इट्टा बाङ्गै निस्किन्छ। हाम्रो भन्ने त के हो भने साँचो फेरौँ, यो प्रणाली फेरौँ, संविधान गलत हो, सुनवाई समिति गलत हो, संवैधानिक परिषद गलत हो, र हरेक नियुक्ति के हो भने पैसाबाट भएका कारणले पैसा दिएर नियुक्ति भएपछि स्वाभाविक रूपले पैसा खान्छ। त्यसैले हामी चाहिँ के भन्छौँ भने चोलेन्द्र उत्पादन गर्ने मिसिन फेरौँ। उहाँहरू चाहिँ के भन्नुहुन्छ भने मिसिन चाहिँ त्यही ठिकै छ, तपाईँ पानी सफा गर्न चाहने खाने छ भने मुहान सफा गर्नुहोस्, मुहान चाहिँ प्रदूषण राख्ने, अनि मेरो गिलासको पानी चाहिँ सफा आएन, ल यो गिलासको पानी मात्रै सफा गरौँ भन्ने हो भने त्यो के हो भने गलत कुरा हो। मुहान सफा गर्नुपर्छ। यो संविधान, यो पार्टी, यी नेताले यो देश चल्दैन, जसको उदाहरण राज्यका तीनटा निकाय अहिले प्यारालाइज छन्। अब यसका लागि हामी आन्दोलनको तयारीमा छौँ। सायद हामी शिवरात्रिका दिनबाट, त्योभन्दा अगाडि हामी सायद धेरै ठाउँमा यज्ञ गरेर नेपालका हिन्दू धर्म, हिन्दूवादीलाई जगाउँछौँ। त्यसपछि हामी एकीकृत गर्छौँ र यो आन्दोलनका लागि राजेन्द्र लिङ्देन चुनावमा जित्दिए भने हामीलाई धेरै सजिलो हुन्छ। यिनलाई पनि हामी चुनावमा आन्दोलनमा लिएर जान्छौँ, होइन भनेदेखि त अरू नै जनतालाई लिएर जनताले जोगाउने, देश जोगाउने बाहेक अर्को विकल्प छैन। यी पार्टी, यी नेता र यो व्यवस्थाबाट यो देश रहँदैन। अब नेपाली जनताले ठन्डा दिमागले
राजेन्द्र लिङ्देन राप्रपामा अध्यक्ष निर्वाचित भयो भने तपाईँहरूको पार्टी एकता हुन्छ?
अब हामी वार्ता गर्न बस्छौँ। उति त्यति हिन्दू धर्म र राजा मात्रै भनेर हामी एकता गर्दैनौँ। हामी के केमा हान्छौँ भने पहिले यो संविधानको विरोध, यो प्रणाली खराब, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संवैधानिक राजा, उनी पनि संवैधानिक राजा त भनेकै छन्। 886का ठाउँमा 100देखि 120 संसद, 144 मन्त्रीका ठाउँमा 11 मन्त्री, संसद सदस्य मन्त्री नहुने यो प्रणालीमा उहाँ आउन चाहनुभयो भने हामी मिल्न पनि सक्छौँ।
ठिक छ, यो पाटो एउटा रह्यो, तपाईँले खुलस्त भन्नु पनि भयो, आफ्ना कुरा धेरै कुरा राख्नुभयो। यो अदालतको गतिरोध कसरी टुङ्गिन्छ यो बताइदिनुहोस् न।
अब यो अझ केही समय,
यो अझै अब प्रधानमन्त्रीलाई जिम्मा दियो गठबन्धनको, यो सरकार गठबन्धनका दलहरूले शेरबहादुर देउवालाई नै त्यो पहल लिने भनेर निर्णय गरियो भनेर यस्तो कुरा पनि आइराखेको छ।
अब यो चाहिँ कस्तो छ भने शेरबहादुरलाई
अब शेरबहादुरले कस्तो पहल गर्ने, यो चोलेन्द्र शमशेर जबराको विषय कता पुग्ने, यो बताइदिनुहोस् त।
अब यो के छ भने यी राजनीतिक पार्टीले प्रधान न्यायाधीशलाई हटाउलान् जस्तो मलाई विश्वास लाग्दैन, सक्दैन, छुन सक्दैन, त्यो हैसियत छैनन्।
सक्दैनन्, छुन सक्दैनन्, त्यो हैसियत छैन यी दलसँग।
र अरू यो विवाद जानुपर्छ। अहिले त वकिल पनि 10-15 जनामा सीमित भए अरे, कसैलाई पत्याउनै बारमा आन्दोलनमा पत्याउनै छोडे।
बारमा
यिनीहरू ठुलो हुङ्कार दिन्थे, जिल्ला र पुनरावेदन सब बन्द गरिदिन्छु भने एउटा कहीँ पनि बन्द भएन। र कानुन व्यवसायीहरू र आम जनता के भन्छन् भने वकिलले संविधानको बाटोभन्दा जबरजस्तीको बाटो समाएको कारणले यो आन्दोलन गलत छ, यसको पछाडि नियत खराब छ, अदालतलाई भूमिगत गृहले चलाउने यो त चाहन्छन् त्यो।
यो तुइयो, त्यसो भए बार पुरानो यो तुइयो, अब यो यसको औचित्य छैन।
तर वकिलको आन्दोलनले त केही बेसी गाह्रै थिएन, यहाँ 19 जना न्यायाधीशको आन्दोलन सायद यो बुधबारबाट गोला प्रथाबाट मुद्दा हेर्न थालेपछि यो टुङ्गिएला। तर यो गोला प्रथाले अदालत अब सिद्ध्याउँछ। अदालत सिद्धिएपछि यो व्यवस्था रहँदैन। अन्तिम आस्था भनेको अदालत हो। त्यसैले अब चाहिँ के हो भने नेपाल परिवर्तनको सङ्घारमा पुग्यो। अब देशभरिका जनताबाट यो जाडो सकिएर जुन हामी शिवरात्रिबाट सुरु गर्ने भन्दैछौँ, त्यसैबाट अब के हो भने परिवर्तन गर्नुपर्छ। यो व्यवस्था राखेर कुनै पनि समस्याको समाधान हुँदैन।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।